ल, हामीले 36 च्याप्टर पढेर सकिसक्यौँ। अब 36 च्याप्टरको च्याप्टर वाइज नोटमा छौँ हामी। सबभन्दा पहिला फिजुतानमाल हेरौँ। पर्यायवाची शब्द छुरादा, छुल्को आधा, उन्सोङ आधा भनेको ढुवानी गर्नु अथवा सामान पठाउनु। हेर्नु है, छुरादालाई हामीले ढुवानी गर्नुको रूपमा लिन सकिन्छ। छुल्को आधा भनेको नि सामान पठाउनु हो, आफूबाट पठाउनु। र उन्सोङ आधा भनेको यो सामान सार्नु, ट्रान्सपोर्ट गर्नु हो, यो पनि सामान पठाउनु भनेर बुझिन्छ। थुक्सङ, थुक्जिल र सोक्सङ भनेको विशेषता। छाङबी, छाङछी, खिगी, खिगु, थुगु र खोङ्गु भनेको उपकरण औजार। यो त अघिल्लो पटक पनि आएको थियो, केही शब्दहरू दोहोरिन्छन् पनि बेला बेलामा। अनि फुल्ली आधा, फुल्लिउ आधा, सनबेर आधा, खुबेर आधा र खुबुन आधा जस्ता शब्दहरूले वर्गीकरण गर्नु, छुटाउनु भनेर भन्छ। यो अवस्था अनुसार अलिकति फरक फरक तरिकाले प्रयोग गरिन्छ, जुन हामीले पढिसकेका छौँ किताब पढ्दाखेरि। नोरेक आधा, सिधो आधा, हिम सुधा भनेको प्रयास गर्नु, कोसिस गर्नु। यो हिम भनेको बल, सुधा भनेको लगाउनु, प्रयोग गर्नु, त्यही भएर कोसिस गर्नु, बल लगाउनु, कोसिस गर्नु। अनि नोक्सुल्दा, नोगी सुल्दा र फुसिक थोइदा भनेको खिया लाग्नु हो। यो फुसिक थोइदा पनि जान्नु होला, अलि समयपछि आउँछ यो। खानेपानीको पाइप साइप बिछाउने, कता कतिमा बिछाउनेमा पुगेपछि चाहिँ रड सडमा पुगेपछि खिया लाग्ने कुराहरू आउँछ। त्यही भएर अहिले तपाईँको किताबले नोक्सुल्दा मात्रै सिकायो भनेर यही मात्रै जान्ने होइन, नोगी सुल्दा पनि आउन सक्छ, फुसिक थोइदा पनि आउन सक्छ र नोगी सेङ्गिदा पनि भन्न सक्छ है। नोगी सेङ्गिदा, नोगी सेङ्गिदा भन्यो भने यो पनि खिया लाग्नु भन्न खोजेको हो भन्न सक्छ। अनि यनगर, खेराप, यनाप, छप्सोक र यन्जप भनेको जोड्ने कार्य, जडान भन्ने अर्थमा प्रयोग गरिन्छ। यहाँ यन्जप छ है, जडान, योङजप होइन। यन्जप भनेको जोड्ने, योङजप भनेको त ओल्डिङ भइहाल्छ फेरि, योङजप भन्यो भने ओल्डिङ हुन्छ। ओके, अब योभन्दा तल केही शब्दहरू अझै छन्। इकुल्दा, जुदो आधा अथवा सन्दो आधा भनेको लिड गर्नु, नेतृत्व गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। नाफोमादा अथवा फेतालादा भनेको सामान पुर्याउनु, यसलाई डेलिभरी गर्नुको रूपमा लिन सकिन्छ नाफोमादालाई, किनकि सम्बन्धित कम्पनीमा सामान पुर्याइदिनु भन्ने अर्थमा नाफोमादा भन्ने शब्दको प्रयोग गरिन्छ। खाम्सु आधा र खम्सा आधा जस्ता शब्दले निरीक्षण गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि त्यस्तै हेन्दु खाथु अथवा हेन्दु खा अनि उनबान खा दु नभनेर यहाँ खाथु भन्न पर्ने भयो है। उनबान खाथु अथवा थेछा अथवा खुरुमा, सोनसुरे र सुरे जस्ता शब्दहरूले हाते ठेला भन्ने अर्थमा प्रयोग गरिन्छ। यो हेन्दु भनेको ह्यान्ड भन्न खोजेको हात, खाथु भनेको एउटा टली हो, त्यही भएर हाते टली अथवा उनसोन उनबान, यो उनबान भन्ने शब्दले ओसार पसार गर्ने, सार्ने भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि यसको पछाडि नै खाथु आउन सक्छ, जसरी आए पनि कुरा एउटै हो। त्यही भएर हिन्दू खाथु, हिन्दू खा, उनबान खाथु, थेछा, खुरुमा, सुनसुरे, सुरे यस्ता शब्दहरूले हाते ठेला, टली भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यस्तै छेर्यो, छाजे र सोजे जस्ता शब्दहरूले सामग्री भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि छिन्सुलादा भनेको प्रवेश गर्नु पनि हो, फैलाउनु पनि हो। कुनै मार्केटमा प्रवेश गर्नु अथवा फैलिनु भन्न पर्यो भने छिन्सुलादा, वाक्चाङादा, नल्फिदा, वाग्दे आदा, छुङसलादा र फ्यदा जस्ता शब्दहरूले फैलाउनु, विस्तार गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। हेप्चङ, याक्चङ र इल्छी भनेको एग्रिमेन्ट, सम्झौता भन्ने अर्थमा, कुनै कन्ट्र्याक्ट भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि फेथरी भनेको र खन्जन्जी, खन्जी भनेको ब्याट्री भन्ने अर्थमा प्रयोग गरिन्छ। कुनै पनि रेडियो, टिभीहरू चलाउनको लागि चाहिने ब्याट्री, त्यस्तो खालका ब्याट्रीहरू भन्ने अर्थमा प्रयोग गरिन्छ। अब यी त भए फिजुथानमाल। अब लागौँ फान्तेमालतिर। केही फान्तेमाल पनि हेरिहालौँ। फान्तेमाल के के रहेका छन् त भन्दाखेरि छुरा आधा अथवा छुल्को आधा भनेको सामान पठाउनु हो। अब आफूले सामान मगाउनु, सामान भित्राउनु हो भने इफा आधा अथवा इप्गो आधा भनिन्छ। यहाँ छुल्गो छ, यतापट्टि इप्गो छ, इप भन्ने शब्द छ। यहाँ छुरा आधा छ, यहाँ इप अनि हा आधा छ, त्यही भएर इफा आधा भनिन्छ त्यसलाई। यसरी शब्दहरू सम्झिनु होला। अनि मिलबङ आधा भनेको सिल गर्नु हो, खेबङ आधा भनेको सिल खोल्नु हो। यो पछि 51-52 च्याप्टरतिर चाहिँ तपाईँले यो खानेकुराको आइटमहरूमा, रेस्टुरेन्टहरूको, होटलहरूको बारेमा पढ्दाखेरि यो शब्द आउँछ। त्यही भएर मिलुबङ आधा भनेको सिल गर्नु, खेबङ आधा भनेको सिल खोल्नु। अनि त्यस्तै सुछुल आधा भनेको निर्यात गर्नु, यो सुछुल शब्द सम्झिन पर्यो। सुइप आधा भनेको आयात गर्नु, आफ्नो देशमा विदेशबाट सामान किनेर ल्याउनुलाई आयात भनिन्छ सुइप, र आफ्नो देशबाट विदेशतिर सामान पठाउनुलाई सुछुल भनिन्छ। सुछुल भन्ने शब्द भन्ने बित्तिकै तपाईँले अन्तर्राष्ट्रिय रूपमा बाहिर, आफ्नो देशभन्दा बाहिर पठाउने भनेर बुझ्न पर्यो तपाईँले। अनि फुचोक आधा, मोजाराधा भनेको अभाव हुनु, अपुग हुनु हो भने फुङजोक आधा अथवा छुङबुन आधा भनेको पर्याप्त हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। सित्ता लोड गर्नु, यसलाई छक्जे आधा पनि भन्न सकिन्छ। नेरिदा भनेको चाहिँ अनलोड गर्नु, तल झार्नु। अनि त्यस्तै नाछुदा भनेको कम गर्नु, तल झार्नु, कम गराउनु, र नोफिदा भनेको बढाउनु, त्यसलाई माथि उठाउनु हो। कोमकोमी भनेको सावधानीपूर्वक, एकदमै होसियारीपूर्वक भन्न खोजेको। हाम्बुरो भनेको लापरवाहीपूर्वक। हाम्बुरो भन्ने कुरा त हामीले पहिला पनि जानेको शब्द हो। नेसुसिजाङ घरेलु बजार, नेसु भनेको आफ्नै देशभित्र उत्पादन गरेका सामानहरूलाई आफ्नै देशभित्र बेच्ने तरिकाले लगिन्छ भने त्यसलाई नेसु भनिन्छ, नेसु सिजाङ। र सुछुल सिजाङ भनेको चाहिँ निर्यात बजार, आफ्नो देशभन्दा बाहिर लाने हो, त्यही भएर निर्यात भनिन्छ त्यसलाई। र अन्तिममा एउटा शब्द छ उयम हादा भनेको खतरा हुनु हो भने आन्जन हादा भनेको सुरक्षित हुनु, आन्जन हादा सुरक्षित हुनु है। तपाईँहरू झुकिन सक्ने शब्द चाहिँ अर्को आन्जङ हादा भन्ने पनि हुन्छ। आन्जङ हादाले सुरक्षित जनाउँदा नि यो चाहिँ थाई, स्थायी, स्थायी हुनु, थाई हुनु। थाई भनेको स्थायी नबुझे थाई बुझ्नुहुन्छ होला नि तपाईँले, थाई पर्मानेन्ट, थाई हुनु, अस्थायी र थाई। त्यो स्थायी भनेको अस्थायी होइन नि फेरि, त्यसलाई स्थायी पनि भन्न सकिन्छ अथवा थाई भन्ने शब्दमा चाहिँ आन्जङ हादा स्थिर भन्छ यसलाई, स्थिर, स्थिर हुनु, स्थिर हुनु पनि भन्न सकियो है। ल यो आन्जन आन्जङमा फरक छ भनेर बुझ्नु होला। ल अब हामी यस च्याप्टरमा प्रयोग भएका केही ग्रामरका नियमहरू हेरौँ। के के ग्रामरहरू प्रयोग भएका थिए। एक नम्बरमा थियो भर्ब तथा एडजेक्टिभको पछाडि उन अथवा नुन फेनिदा ने खालको हुनु भन्ने ग्रामर हो। यो डट खालको हुनु भन्ने ग्रामर हो। फुन्कीका छोन फेनिए हो, माहौल राम्रै खालको छ भनेर हामीले पहिला पनि जानेको। छाकुन फेनिकी तेमुने सानो खालको भएको कारणले गीते मुने जोड्ने यहाँ। उन अथवा न फेनिदाको पछाडि फेरि अर्को ग्रामर पनि जोड्ने हो। यसरी उन अथवा न फेनिदा भनेको डट खालको हुनु, डट खालको ने खालको हुनु हो। दुई नम्बरमा रहेको छ भबको पछाडि गोजा आधा। अब जागो आधा होइन नि यो, जागो आधा भनेको अलग भयो। अब यस पछाडिको च्याप्टरमा पढिन्छ होला सायद चाहिँ जागो आधा है। जागो हादा भनेको दागो हादा, जागो हादा, न्यागो हादा जस्ता शब्दहरूले चाहिँ भनेर भन्नु हो। यो चाहिँ जागो आधा भनेको औ डट डट औ भनेर भन्नु, हामी दुवैजनाले यस्तो गरौँ भनेर भन्नुभयो भनेर चाहिँ इन्डाइरेक्ट स्पिच गराउँदाखेरि जागो आधा हो। तर यहाँ चाहिँ गोजा आधा, जागो गोजा, गोजा आधा भनेको ने योजना गर्नु। यो कतिपय विद्यार्थीलाई थाहै छैन यो ग्रामर, तर किताबमा आइरह है। भब तथा एडजेक्टिभको पछाडि, एडजेक्टिभमा लाग्दैन, भबको पछाडि गोजा आधा लगायो भने ने योजना गर्नु। यो रियगो उरियगो आधा जस्तो हो। सेम के हो त भन्दा उरियगो रियगो हादा ने योजना गर्नु, ने विचार गर्नु, एउटै हो। ने योजना गर्नु, ने विचार गर्नु, सेम सेम टाइपको। त्यही भएर यो र यो एउटै हो भनेर बुझ्दा हुन्छ। जस्तो एकता पढ्नु छ भने इल्गोजा हेयो पढ्ने योजना गरेको छु भन्ने अर्थमा प्रयोग गरिन्छ। अर्को छ यो हादालाई काट्यो र गोजा मात्रै भन्यो भने यो रियागो उरियागो मात्रै प्रयोग गरे जस्तो ने योजनाले अथवा नलाई, यो पनि नलाई, यो पनि नलाई, यो पनि सेम अर्थमा प्रयोग गरिन्छ। सिजाङुरो छिन्सुल हागोजा बजारमा प्रवेश गर्नको लागि अथवा बजारमा विस्तार हुनको लागि तपाईँको किताबमा अब यहाँ कुनै एउटा सिजाङ नेसु सिजाङुरो अथवा सुछुल सिजाङुरो छिन्सुल हागोजा भन्ने शब्द प्रयोग भएको छ। चारमा लागौँ, भर्ब तथा एडजेक्टिभको पछाडि जी आन्दोरोक, दोरोक भनेको नेगरी हो, पछाडिको नेगरी। अब नेगेटिभ भएको कारणले गर्दा जी आन्दोरोक भनेको डट डट नहुने गरी नेगेटिभमा। नोफ्गे साजी आन्दोरोक हासेयो भन्यो भने अग्लो चाङ नहुने गरी चाङ लगाउनुहोस्, अग्लो नहुने गरी चाङ लगाउनुहोस् भन्ने अर्थमा प्रयोग गरिन्छ। 5 नम्बरमा यस किताबमा प्रयोग भएको ग्रामर थियो नाउनको पछाडि उरो इने हो। यो ग्रामर चाहिँ विद्यार्थीको लागि नयाँ हो, यो पनि विद्यार्थीले जान्दैनन् है। 2 र 5 को अरू त सुनिरहेको। नाउनको पछाडि उरो इन्हे, उरो इनेस, उरो इन्हाय, उरो इन्हान जस्ता शब्दहरू आयो भने को कारणले भन्ने अर्थमा प्रयोग गरिन्छ। छायु मुयक हेप्चङ उरो इन्हे भन्ने शब्द तपाईँको चाहिँ छङ्बोमा प्रयोग भए स्वतन्त्र व्यापार सम्झौताको कारणले भनेर भनेको छ। त्यस्तै सिलसुरो इनेस गल्तीको कारणले, यो इनेसको सट्टामा इन्हे, इन्हान, इन्हाय जस्ता शब्द पनि प्रयोग हुन सक्छ। यो अगाडि रो उरो आएर चारवटा शब्द मध्येमा जुन पनि आए पनि को कारणले हो। 6 नम्बरमा रहेको छ भबको पछाडि नुरागो, यो गोलाई हटाएर नुरा भनेर सर्टकटमा भन्न नि सकिन्छ। नुरागोलाई नुरा, नु परेकाले। यो कस्तो खालको ग्रामर हो भने बहाना गराउने ग्रामर हो, यसलाई बहाना बनाउने ग्रामर। कुनै एउटा यस्तो भएकाले यस्तो गर्न सकिन भनेर पछाडि जहिले पनि नकारात्मक कुरा आउँछ। डट डट यस्तो भएकाले यस्तो गर्न सकिन, यो एउटा काम गर्दाखेरि अर्को काम छुट्यो, अघिल्लो काम गर्दाखेरि पछिल्लो काम छुट्यो, गर्न भ्याइन, गर्न सकिन भन्ने अर्थमा नुरागोको प्रयोग गरिन्छ। बहाना गराउँदा यसले पनि कारण जनाउने यो नु परेकाले। छेफमुल फुल्लिउ हानुरा, सामानलाई छुटाउनु परेको कारणले गर्दा डट डट अब अर्को काम गर्न सकिन भनेर यसको पछाडि अर्को नेगेटिभ कुरा आउँछ। त्यस्तो खालको ग्रामर हो। ल यति जानिसकेपछि अब हामी एक्स्ट्रा क्वेसनतिर लागौँ। किताबको क्वेसन मात्रै जानेर हुँदैन, एक्जाममा तपाईँलाई एक्स्ट्रा तरिकाले यसरी नै सोध्न सक्छ। ल त्यसो भए सबभन्दा पहिला 1 र 2 को क्वेसन गर्नेतिर लागौँ। अलिक जुम गरेर ठुलो गराउँ। ल सबभन्दा पहिला हामीले 1 र 2 को क्वेसनलाई अलिक जुम गरेर ठुलो गराएर हेरौँ त। ल ठाउँ खुरीमूल फोको चित्र हेरेर फिनखाने दुराखाल खाली ठाउँमा जाने आलमाजुन मिल्ने खालको खुल्जा। खुल्जा भनेको के हो? अक्षर, एउटा कुनै अक्षर, लेटर, कुनै एउटा यहाँ अक्षर हुन्छ। शब्द भनेको पुरै टोटललाई यसलाई शब्द भनिन्छ, अक्षर भनेको बिचको एउटा लेटर। खुल्जा रुल खुरुसिप्सियो छान्नुहोस् भन्छ। ल 1 नम्बरको चाहिँ 1 अनि डट डट जे छ, कुन चाहिँ मिल्ला? ल हेरौँ, यसलाई 1 छुङजे भन्छ। हो यो छुङ भन्ने शब्द यहाँ बिचमा लगाउनु भयो भने ट्याक्कै पर्फेक्टली मिल्छ। यो फर्म हो, प्याकिङ गर्दाखेरि सामानहरू टुटफुट नहोस्, कुचेर नफुटोस् भनेर गद्दाले दायाँ बायाँबाट हिफाजत गरेर प्याकिङ गर्ने गरिन्छ, जसलाई वान छुङजे भनिन्छ। प्याकिङ गर्ने फर्म हो यो। यो बाहेक अरू छुङ यस्तो खालको ओरिजिनलवाला जुङ पनि आउँदैन, यहाँ वान जुङजे हुन सक्दैन, सुङ यो पनि आउन सक्दैन र थुन यो पनि आउन सक्दैन। 2 नम्बरमा यो खिया प्रतिरोधी कागज भनेर तपाईँले पढ्नु भएको छ, त्यसो भए रोज्नुहोस् यो शब्द के हुन्छ यहाँ बिचमा खाली ठाउँमा। ल यसलाई चाहिँ फाङ छङ्जी भनिन्छ। फाङ छङ्जी जोड्नु भयो भने ट्याक्कै मिल्यो, खिया प्रतिरोधी कागज हो यो। अब यस्तो खालको फान रोजेर हुँदैन, फाङ रोजेर पनि हुँदैन र यो बान रोजेर पनि हुँदैन। तपाईँले फाङ, कोठावाला फाङ रोज्नुपर्छ है, सम्झिनु होला, कोठावाला फाङ। यहाँ चाहिँ फाङ छङ्जी यस्तो खालको फाङ आउँदैन, यो कोठावाला फाङ आउँछ। अब हामी चित्रको क्रम मिलाउनेतिर लागौँ। आजकल यस्तो खालको क्वेसनहरू सोधिरहेको छ यसपालिको इक्जामदेखिबाट, पहिला पहिला सोध्थेन। ल क्वेसन नम्बर 3 को हेर्नुहोस्। ठाउँ खुरीमूल फोगो दिएको चित्रलाई हेरेर छाकप सुनसय कामको कर्मिकतामा मान्नुन गसुल मिल्ने कुरालाई खोरुसिप्सियो। अब कामको कर्मिकता हुन्छ, प्रोसेस हुन्छ। यहाँ त्यसले, यहाँ किताबले भने, यहाँ क्वेसनले भने छुरा सुन्छ ढुवानीको कर्मिकता भनेर भनेको छ। ढुवानी गर्दाखेरि सबभन्दा पहिला फोजाङ आधा अरे, अनि मिलबङ आधा अरे, अनि छक्जे आधा अरे, अनि नाफोम आधा अरे। ल चारवटा शब्दहरू दिएको छ, यो अनुसारको एन्सर रोज्न पर्यो। ल अब हेरौँ है त कुन चाहिँ मिल्छ।
यस्तो खालको क्वेसन इक्जाममा आयो भने गर्ने एकमात्र विकल्प, एकदमै इजी सजिलो नझुकिने विकल्प भनेको के हो म त्यो सिकाउँछु, नत्र तपाईँ झुकिनुहुन्छ। यो त्यहाँ कहीँ डिबिएसी कहीँ डिबिसिए यस्तो यस्तो भनिरहेको हुन्छ, तपाईँलाई एकदमै कन्फ्युज गराउँछ। सबभन्दा पहिला हेर्ने के हो त भन्दाखेरि फोजाङ्गादा भन्ने शब्द हेर्ने। फोजाङ्गादा भनेको प्याकिङ गर्नु हो। एउटा शब्द हेरेपछि एउटा चित्र रोजिहाल्ने, प्याकिङ गर्नु हो यो चित्रलाई भनेको रहेछ। यो डी नम्बरको हो भन्ने थाहा पाएपछि डीबाट सुरु भएको अप्सन हेर्ने। डीबाट सुरु भयो यो मिल्ने सम्भावना छ। बीबाट सुरु भयो यसलाई काटिदिइहाल्ने, मिल्दैन। यो पनि डीबाट, यो पनि डीबाट। अब तिनवटा अप्सनमा झऱ्यो, एउटा त नमिल्ने भइसक्यो। जहिले पनि नमिल्नेलाई काट्दै जानुभयो भने उत्तर पत्ता लगाउन इजी हुन्छ। अब दोस्रोमा मिलबङ आधा भनेको सिल गर्नु हो। सिल गर्नु चाहिँ बी नम्बरमा रहेछ यो चित्र। अब यसपछि आउन पर्यो बी, डी पछि बी आउन पर्ने रहेछ। ल डिबी, ओके। अब डी पछि बी आउने यो पनि मिल्ने मिल्ने जस्तो देखियो, तर डी पछि ए चाहिँ आउन सकेन, काटियो। अब दुईटा एन्सरमा झरिसक्यो। अब तपाईँले छक्जे आधा भनेको लोड गर्नु हो, यो सित्ता जस्तै हो। छक्जे आधा भनेको सामान भर्नु अथवा लोड गर्नु एउटै हो। ए नम्बरमा छ यो चित्र। अब ए नम्बरमा छ भन्ने बित्तिकै अब यसपछि आउने ए हो, यो ए आउने भएको कारणले गर्दा मिल्ने देखियो, यसलाई काट्न पाइएन। अब यसपछि यहाँ सी आएको छ, सी आएपछि यो रङ भयो भन्ने थाहा पाइहाल्न पर्यो। ए आउन पर्ने सी आयो, यहाँ ए आउन पर्ने सी आयो। यसरी काट्दै जाँदाखेरि तिनटै उत्तर काटिसक्यो। अब लास्टमा त एउटा उत्तर बाँकी सक्यो, बाँकी मात्रै रहिसक्यो। अझ हेर्नुहोस्, नाफोमा आधा भनेको सामान पुर्याइदिनु हो, सम्बन्धित कम्पनीमा सामान पुर्याइदिने, यसले पुर्याइदिने साइन छ, यो गाडीले पुर्याइदिँदैछ। नाफोमा आधा भनेको डेलिभरी दिए जस्तै हो, यो फेदाल आधा जस्तै हो। नाफोमा आधा सामान पुर्याइदिनु हो, पुर्याइदिने चित्र सीमा छ, त्यसपछि आउन पर्ने सी भनेपछि यहाँ सबै प्रोसेस मिलेको यही एक नम्बरमा मात्रै देखियो। त्यही भएर एक नम्बर राइट हो, अरू रङ हो। जहिले पनि एउटा शब्द, एउटा चित्र अनि अप्सन, दोस्रो शब्द, दोस्रो चित्र अनि अप्सनतिर आएर काट्दै काट्दै जानुभयो भने उत्तर पत्ता लाग्छ। नत्र तपाईँ सबै एकैचोटि हेरेर एकैचोटि उत्तर पत्ता लगाउन खोज्नुभयो भने चारवटा चित्र एकैचोटि हेर्ने, एकैचोटि अप्सन हेर्ने गर्नुभयो भने किरिमिरी किरिमिरी पर्नुहुन्छ तपाईँ। डिसिबिए बिसिडिए के हो के हो जस्तो लाग्छ। इजी हुन्छ यो, तर के हो के हो जस्तो लाग्छ, फेरि समस्या छ। त्यही भएर एउटा शब्द, एउटा चित्र, एउटा अनि अक्षरतिर आउने, दोस्रो शब्द अनि दोस्रो चित्र अनि दोस्रो अप्सनतिर, तेस्रो, चौथो, अनि कुन चाहिँ मिल्दैन, नमिल्नेलाई काट्दै गएपछि मिल्ने मात्रै एन्सर बाँकी रहन्छ। त्यसरी पत्ता लगाउने हो जहिले पनि। ल यसको एन्सर एक नम्बर मिल्यो, अरू कोही पनि मिलेन। अब मेजुलछिनलाई अलिकति जुम गरेर हेरौँ, ठुलो अक्षरमा हेर्न मजा आउँछ। ल 4 नम्बरको पत्ता लगाउनुहोस्। ल तपाईँहरूले सबै अप्सन बताउनु भयो है, यो पनि हो, यो पनि हो, यो पनि हो भन्नुभयो, कुन चाहिँ हो त? ल हेरौँ है 4 नम्बरको सबैमा टिक लाग्यो यसपालि चाहिँ। थुरखुए ट्रकमा मुल्कनुल सामानलाई सिल्जी मासेयो लोड नगर्नुहोस् भन्न खोजेको। यहाँ जी मासेयो नगर्नुहोस् भन्ने ग्रामरको प्रयोग गरिएछ भिएसटीमा जी मासेयो। अब भिएसटी के को भिएसटीमा प्रयोग गर्ने भन्दाखेरि सित्ता, सित्ता भनेको चाहिँ के हो? लोड गर्नु हो नि होइन? सित्ता, सित्ता भनेको लोड गर्नु हो। अनि यसको दा काटेर भिएसटी निकाल्यो भने सित हुन्छ। अनि यसको पछाडि जी मासेयो जोड्दाखेरि यहाँ त स्वर वर्णबाट सुरु हुने ग्रामर त परेन, यो व्यञ्जनबाट सुरु भयो। व्यञ्जनबाट सुरु हुँदाखेरि यो फुल्क्यु छिकको दलाई रमा कन्भर्ट गर्नु पर्दैन है, यहाँ त कन्भर्ट गरिदियो, त्यही भएर यसलाई रङ मानियो। हेर्नुहोस् है, कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस्। थुत्ता भन्ने शब्द छ, ल सुन्नु। अब सुन्नुहोस् भन्न पर्यो भने यसमा उसेयो जोड्दाखेरि त यो दलाई चेन्ज गरेर थुरुसेयो गराउन पर्यो, तर नसुन्नुहोस् भन्न पर्यो भने थुच्ची मासेयो भन्न पर्यो। नसुन्नुहोस्, ए मेरो कुरा नसुन्नुहोस् भन्नु, किनकि जी भनेको स्वर वर्ण होइन व्यञ्जन वर्ण भएको कारणले गर्दा तल फाछेमा झुन्डेको शब्दलाई चेन्ज गराउँदैन, त्यो कुरा हाम्रो नियममै पर्छ। त्यही भएर यहाँ सिच्ची मासेयो हुन पर्ने सिधै, तर यहाँ लमा कन्भर्ट भएको कारणले गर्दा मिस्टेक भयो है। मेन कुरा लोड गर्नु भन्ने शब्द हो कि यहाँ आशयबाटै थाहा त लोड गर्नु भनेको भिएसटी हो भन्ने कुरा, यो त रङ भयो नै। अब दुई नम्बरको तपाईँले राइट भन्नुभएको थियो, हेरौँ। थारथुए सानोन पारेतमा चाङ गराएर राखेको मूलगनुल सामानलाई ओम्गिल केयो, ओम्गिल केयोको अर्थ के हो?
सार्ने छु, ओम्किदा भनेको सार्नु हो र यो उल केयो ल केयो भनेको प्रथम पुरुषसँग मात्रै, फर्स्ट पर्सनसँग मात्रै लगाउन पाउने ग्रामर हो। अनि यसमा चाहिँ कहिले पनि क्वेसन मार्क आउँदैन, फुल स्टपसँग मात्रै आउने। म यस्तो गर्नेछु भनेर आफूसँग भन्ने, भाइले यस्तो गर्नेछ भन्दा नि प्रयोग गर्न पाइएन, फर्स्ट पर्सन बाहेक अरूसँग नि प्रयोग गर्न पाइएन, क्वेसन मार्कमा पनि प्रयोग गर्न पाइएन। यो त्यस्तो खालको ग्रामर हो नि त। हो, ग्रामर कस्तो खालको हो भन्ने कुरा बुझ्न पर्यो। त्यही भएर पारेतमा चाङ गराएर राखेको सामानलाई सार्ने छु भनेर चाहिँ फेरि क्वेसन गर्न पाइएन, त्यही भएर यो रङ भयो। 3 नम्बर हेरौँ अब। यगिए थुन फोजाङ खिचुन्स मोत्फासयो, यहाँ राखेको प्याकिङ गर्ने मापदण्ड पत्र, प्याकिङ गर्ने मापदण्ड पत्र देख्नु भएन भनेर सोधेको। थुन, थुन कसरी बन्यो? थुदा, थुदा भनेको राख्नु, थुदामा उन अथवा न ग्रामर जोडियो भने एको डट डट एको भन्ने अर्थमा पास्ट टेन्समा अर्थ दिन्छ यसले। अनि थुदामा यो फाछिम नभएको कारणले गर्दा यहाँ न झुन्डाउँदाखेरि थुन हुन जान्छ। यो एक्ज्याक्टली एकदमै राइट मिलेको छ। यगिए थुन फोजाङ खिजुन्स मथुवा सयो, मैले यहाँ अघि राखेको थिएँ, यहाँ राखेको प्याकिङ गर्ने मापदण्ड पत्र देख्नु भएन भनेर भन्छ यसले। यो चाहिँ एकदमै करेक्ट छ। त्यसो भए 4 नम्बरको नि रङ हुनु पर्यो। तपाईँले राइट भनेको चिजलाई रङ कसरी भयो त? छिके छारो उनबान हानुन गल छोकेसयो। छिकेछाद्वारा उनबान आधा भनेको सामान सार्नु हो, सामान सार्ने कुरा छोकेसयो राम्रो हुन्छ भन्छ यसले। छिकेछाद्वारा सामान सार्ने कुरा राम्रो हुन्छ। नुनगत हो, यहाँ प्रयोग भएको ग्रामर कुन हो त भन्दा नुनगत हो। ल ठिक छ, फेरि यहाँ मेटिहालौँ। यहाँ यो ग्रामर कुन ग्रामर प्रयोग भयो यहाँ भन्दाखेरि भिएसटी को पछाडि नुनगत भन्ने ग्रामर प्रयोग भएको छ है। अनि तपाईँलाई अर्को कुरा मैले के सिकाएको थिएँ भने नाउनको पछाडि लास्टमा एडजेक्टिभ आयो भने एडजेक्टिभ भन्दा अगाडि आएको नाउनमा कि त इ कि त गा प्रयोग हुन्छ, र अन्तिममा भब आएको छ भने भब भन्दा अगाडि कुनै नाउन आउँछ भने त्यसमा उल अथवा रुल प्रयोग भएको हुन्छ भनेर सिकाएको थिएँ। अब यहाँ लास्टमा छोकेसयो भनेको त छोथा भन्ने एडजेक्टिभबाट आएको, त्यसो भए यहाँ लास्टमा यो गतको पछाडि यहाँ एडजेक्टिभ तपाईँले देख्नुभयो भने एडजेक्टिभ भन्दा जस्ट अगाडि आएको यो गतमा ई पार्टिकल लाग्न पनि देखियो। यो नियम अनुसार चाहिँ ई पार्टिकल लाउन पनि देखियो, यानि कि गसी गराउन पनि देखियो। गसीको सर्टकट भनेको गे हुन जान्छ। त्यही भएर यहाँ हेर्नुहोस्, यहाँ चाहिँ छिकेछारो उनबान हानुन गे अथवा गसी आएको भए ठिक हुन्थ्यो, तर गलको अर्थ हुन्छ यो गसुल, गलको अर्थ हुन्छ, लेख्ने ठाउँ भएन यता भिडियोमा काटिन्छ फेरि। गलको अर्थ हुन्छ यो गसुल भन्न खोजेको। यो गसुल त यहाँ लाग्दैन किनकि यो यसको पछाडि भब आउनु पर्यो गसुल आउनको लागि। यो गल भएको कारणले गर्दा यो रङ हो। मेसो पाउनु भयो, मेसो पाउनु भयो। एडजेक्टिभको जस्ट अगाडि आउन पर्ने इरगा मध्ये एउटा आउनु पर्ने हो नि त, उल रुल त आउँदैन, भबको अगाडि उल रुल आउने हो हैन। नाल्सीका छोत्था मौसम राम्रो हुनु भनिन्छ, नाल्सी रुल छोत्था भनिँदैन। त्यही भएर यसको अगाडि इरागा मध्ये एउटा पार्टिकल आउन पर्ने, तर यो ल देख्ने बित्तिकै तपाईँले उल रुल पार्टिकल आयो भन्ने बुझ्ने हो कि गल भनेकै गसुल हो। यो गसुल छोकेसयो भन्छ यसले, गसुल हुँदैन, गसी, गसी यानि कि गे आउन पर्यो त्यहाँ, गलको सट्टामा गे आएको भए ठिक हुन्थ्यो। त्यही भएर यसलाई हामीले रङ मान्ने हो। कुरा बुझ्नुभयो? यो थुन भन्ने एकदम पर्फेक्टली मिले। यो 3 नम्बर अप्सन बाहेक अरू सबै रङ छ। अलि कुल माइन्डमा बुझ्ने प्रयास गर्नुभयो भने ग्रामरलाई निहालेर हेर्नुभयो भने बुझिन्छ। 5 नम्बरको रोज्नुहोस्। ल 5 नम्बरको हेरौँ। फोजाङान छेफुमुल साङजाए थामामेन थेयो। अब थामामेन थेयो यो ग्रामर कुन ग्रामर प्रयोग भयो यहाँ? तपाईँले मेन वुमेन लगाउने ग्रामर हुन्छ क्या यहाँ, मेन वुमेन। अब कि त मेन कि त वुमेन हो, पछाडि थेयो त छँदैछ, ल थोइदा मेन वुमेन थोइदा, ओके। कि त मेन कि त वुमेन लगाउनु पर्ने ग्रामरमा, तर अमेन आमेन यमेन हेमेन भन्ने ग्रामर त हुँदैन। त्यही भएर थामामेन थेयो हुँदैन, थामुमेन, थामुमेन थियो, उमेन लगाउनु पर्यो। यहाँ थामुमेन थियो भएको भए हुन्थ्यो, तर यहाँ थामामेन भयो नि त, यसलाई रङ मान्ने हो। उमेन थोइदा हो कि मेन उमेन, ग्रामर सम्झिने तपाईँले, ग्रामर मेन उमेन थियो भनेर सम्झिने। मेन ग्रामर चाहिँ आमेन अमेन यमेन हेमेन भन्ने ग्रामर थिएन, त्यसरी बुझ्ने हो जहिले पनि। 2 नम्बरको खाल्लो सिनुन खाल्लोजीले चाहिँ वान्छुङ जेरो छेफोमोल, यो गद्दाले फर्मले प्याकिङ गर्दाखेरि सामान नकुचोस् भन्नेहरूले गद्दा फर्मले चाहिँ छेफोमोल सामानलाई फोजाङ हाको सिफयो प्याकिङ गर्न चाहनुहुन्छ भन्छ यसले। अब यसलाई पनि रङ मान्नु पर्यो। किन रङ मान्न पर्यो भने यो गोसिफ्ता भन्ने ग्रामर प्रयोग भएको हो। गोसिफ्ता भनेको आफूले आफ्नो चाहना बताउनु पर्यो भने गोसिफ्ता भन्ने, तपाईको चाहना के हो भनेर सेकेन्ड पर्सनसँग क्वेसन गर्दाखेरि पनि यो गोसिफ्ता प्रयोग गर्न सकियो। फर्स्ट पर्सनसँग एन्सर प्रयोग गर्न सकियो, तर थर्ड पर्सनसँग हो भने गोसिफ्ता प्रयोग गर्न सकिन्न, गोसिफ आधा प्रयोग गर्नुपर्छ। गो सिफा आधा भन्ने ग्रामर प्रयोग गर्नुपर्ने थियो थर्ड पर्सनको लागि। प्रश्न होस् कि उत्तर होस्, थर्ड पर्सनको केसमा त्यस्तो हुन्छ। दोस्रो नम्बरको रङ किन भयो त भन्दा खाल्लो सिनुन खाल्लोजीले चाहिँ वान्छुङ जेरो त्यो प्याकिङ गर्ने फर्मले छेफोमोल सामानलाई फोजाङ हागो सिफयो गराउन पर्ने थियो। यहाँ सिफयो होइन, सिफहेयो गराउन पर्ने थियो, हादालाई हेयो, सिफहेयो गराएको भए मिल्थ्यो, सिफयो भएपछि रङ भयो, किनकि यो तृतीय पुरुषमा छ। अब 3 नम्बरको पाजिमप्सी साङजाए राइबेरोल फुछिया थेयो। अब फुछिदा भनेको त टाँस्नु हो, यहाँ नछुटाइकन बाकसमा राइबेल टाँस्नु पर्छ भन्न खोजेको, अया आया यया हेया थेयो नु पर्छ भन्न खोजेको। अब फुछिदा भनेको टाँस्नुको दालाई काटेपछि फुछि हुन्छ, यसमा अया आया यया हेया मध्ये एउटा जोड्दाखेरि फुछया थेयो हुन पर्नेमा यहाँ यी त्यत्तिकै राख्यो, यहाँ दुईटा धर्को हटायो, त्यही भएर चाहिँ यसलाई हामीले रङ मान्ने हो। फुछया थेयो हुन पर्ने, फुछया यीबाट य गराउनु पर्यो, फुछया थेयो हुन पर्ने, यो रङ भयो। 4 नम्बरको अब तिनटै रङ भएपछि त यो राइट हुनै पर्यो। अझै फोन यङवागा हिजो हेरेको फिल्म चाहिँ छेमी इत्तन्दे हो, रमाइलो रहेछ नि भन्न खोजेको है। इत्तन्दे हो, रमाइलो रहेछ नि भनेर आफ्नो विगतको अनुभव, तपाईँले विगतमा आफूले देखेकै यस्तो पो रहेछ नि भनेर भनेको ग्रामर हो क्या यो चाहिँ। यसमा दनवाला दबाट जोडिने अरू पनि थोराको यो भन्ने भन्न सक्छ, अरू पनि हुन्छन्। अब मैले पढाएँ पढाइनँ भन्ने कुरा हो, कता कता पढा जस्तो पनि लाग्छ। जे होस् 4 नम्बर अप्सन राइट हो भन्ने कुरा बुझ्नुहोस्, अहिले सक्यो। हजुर
दन्देव पढिसकेछौँ, दन मात्र पछाडि।
दन मात्रै पढ्न बाँकी रहेछ है, दनदेव पढिसकेछौँ। ए दनदेव नै रहेछ नि त, त्यहाँ पुरै दनदेव छ। ल त्यो ठ्याक्कै मिल्छ, छेमी तन्देव ठ्याक्कै मिल्छ, त्यो पर्फेक्टली मिलेको त्यो। सायद नपढेको चिजबाट त मैले त्यस्तो क्वेसन नहाल्न पर्ने हो अनि पढाएकै पढाइनँ भनेर कन्फ्युज भएँ म। ल अब तपाईँहरूले 6 र 7 को हेरौँ। ल यहाँ फान्देहान माल भनेको छ, उल्टो अर्थ दिने, उल्टो अर्थ दिने रोज्नु छ। 6 नम्बरको हेरेर रोज्नुहोस् त। 6 नम्बरमा हेर्नुहोस्, मिलबङ आधा भनेको सिल गर्नु हो, ट्याक्क टेप टाँसेर मजाले हावा नछिर्ने धुलो नछिर्ने गराउनु सिल गर्नु हो। सिल गर्नु मिलबङ आधा हो भने मिललाई हटाएर तपाईँले खेबङ आधा गराउनु हो भने अनसिल गर्नु, सामान खोल्नु हो। यो चाहिँ एकदमै सिल गर्नु हो भने यो सिल गरेको सामानलाई खोल्नु हो, फेरि ठ्याक्कै उल्टो हो यो दुईटा शब्द। त्यही भएर यसको एन्सर 3 नम्बर मिल्छ। फेदालादा भनेको त डेलिभरी गर्नु हो, यो नाफोमादा जस्तै हो, नाफोमादा सामान पुऱ्याइदिनु, फेदालादा डेलिभरी गर्नु हो। अनि खुबुनादा भनेको छुट्याउनु हो यो है, यो पनि मिलेन। र नुक्सुल्दा भनेको खिया लाग्नु हो, यो पनि यो प्याकिङ गर्नु सिल गर्नुको उल्टो अर्थमा प्रयोग गर्न सकिने कुरै भएन। 7 नम्बरको रोज्नुहोस्। ल 7 नम्बरको हेरौँ त्यसो भए। अब छुरादा भनेको ढुवानी गर्नु हो, छुरादा यसलाई सामान पठाउनु छुलको आधाको रूपमा पनि यो दुइटै सिमिलर शब्द हो, तर हामीलाई सिमिलर शब्द चाहिएको छैन। हामीलाई खानध्यान माल भने उल्टो, त्यही भएर हामीले इफादा रोज्न पर्ने भयो। हामीले इफादा भनेको सामान ल्याउनु हो, छुलको आधा सामान पठाउनु हो, यो छुरादा भनेको नि ढुवानी गर्नु हो, ढुवानी गर्नु पठाउनु, अन्त पठाउने हो भने। अनि इफादा भनेको ल्याउनु हो। यो छुलको सट्टामा छुललाई हटाएर इप आउँछ क्या जहाँ पनि, त्यसरी जान्ने हो। अब छुलको आधा, यसको उल्टो इपको आधा हुन्छ के, किनकि सजिलो छ नि, छुललाई हटाउने इप लगाइदिने हो उल्टो चाहियो भने। खम्सु आधा, खम्सु भनेको निरीक्षण गर्नु हो, चेक जाँच गर्नु हो। अब यो ढुवानी गर्नुको उल्टो चेक जाँच गर्नु पनि हुँदैन। अनि खाम्सो आधा भनेको घट्नु, ह्रास हुनु भनिन्छ यसलाई। मैले बेला बेलामा ह्रास हुनु, तपाईँलाई छवटा शब्द पनि सिकाएको छु यस्तै, खाम्सो, खाम्सु, खाम्सा, खम्सो, खम्सु, खम्सा, उस्तै उस्तै आउँछ, बेला बेला आएको आइ गर्छ, झुक्काउँछ है भनेर छवटा शब्द उस्तै उस्तै अर्थ छन्, हेक्का राख्नु होला भनेर सबै सिकाएको छु है। तपाईँले टिप्नु भएको घोक्नु होला, फेरि कतिचोटि लेख्ने हो र त्यो कुरा। ल 8 नम्बरतिर लागौँ। 8 नम्बरमा ख्वान्के नुन गत सम्बन्धित कुरा रोज्नुहोस् भने ल रोज्नुहोस्। ल हेरौँ त्यसो भए 8 नम्बरको उनबान आधा भनेको सामान सार्नु हो। नजिकको दूरीमा सार्न पर्यो भने उनबान आधा आउँछ, टाढाको दूरीमा ढुवानी गर्न पर्यो भने उनसोङ आधा आउँछ है। यो कुरा सम्झिन पर्यो। उनसोङ आधा भनेको ढुवानी गर्नु, छुरा आधा जस्तै हो यो। उनसोङ आधा भनेको छुरा आधा जस्तै हो, टाढाको दूरीमा लाने हो उनसोङ आधा, ट्रान्सपोर्ट गर्नु, ढुवानी गर्नु। नजिकको दूरीमा कम्पनीभित्रै एक ठाउँबाट अर्को ठाउँमा सामान सार्न पर्यो भने यो ओम्किदा जस्तै हो। यो चाहिँ ओम्किदा, उनबान आधा भनेको ओम्किदा जस्तै हो सामान सार्नु। अब सामान सार्ने शब्दसँग सम्बन्धित छेकुकादो, यो यसलाई चाहिँ एटिएम कार्डको रूपमा लिन सक्नुहुन्छ, एटिएम कार्डले सामान सार्दैन। सिनङकादो भनेको क्रेडिट कार्ड, यो पनि एटिएम कार्ड जस्तै यो क्रेडिट कार्ड, यसले पनि सामान सार्दैन। हिन्दू खाथु, हिन्दू खाथु भनेको चाहिँ यो हाते ठेला हो, यो हाते ठेलाले चाहिँ सामान सार्छ, यो मिल्यो। र मेङाम भनेको भिजिटिङ कार्ड, मेङाम भनेको भिजिटिङ कार्ड, जान्नु भएको छैन भने टिप्नु, यो चाहिँ भिजिटिङ कार्ड हो। अब भिजिटिङ कार्ड यसरी मान्छेले पकेटबाट पर्सबाट निकालिने कार्डले सामान सार्नको लागि कुनै सहायता गर्दैन। सामान सार्ने भनेका यो हिन्दू खाधुले हो, यो हिन्दू खाथु बाहेक अरू मिलेन है। ल हिन्दू खाथु त्यसको अप्सन त्यही भयो। अब 9 र 10 नम्बरको के छ यहाँ, ल हेरौँ। थाउमुन मोसे तेहान सलमेङइन्जी खोरु सिप्सियो दिएको चाहिँ के को बारेमा व्याख्या हो भन्ने कुरा रोज्न पर्यो तपाईँले। 9 नम्बरको पढेर यहाँ सर र पढ्नुहोस्, के को बारेमा व्याख्या गरेको चारवटा अप्सन मध्ये एउटा रोज्नुहोस्। अब हेरौँ 9 नम्बरको बारेमा। छिगे फुफुमिना मेसिनका पाटपूर्जाहरू अथवा खुम्सोक छेफुम धातुका सामान। खुम्सोक भनेको धातु भनेर जानु होला, पछि पनि आउँछ धातु, धातुका छेफुम सामान। फ्योमेने त्यसको सतह, फ्योमेन भनेको सतह। ल धातुका सामानहरूको सर्फेसमा सतहमा नोगी सेङ्गिनुन खिया लाग्ने गसुल कुरालाई एबाङ हागो रोकथाम गरेर, यानि कि खिया लाग्नु हो। नोगी सेङ्गिदा, नोक्सुल्दा, नोगी सुल्दा, फुसिक थोइदा जस्ता शब्दहरूले खिया लाग्नु जनाउँछ। मैले अघि ख्रिस्टान मालमा भनिसकेको छु है, फेरि दोहोऱ्याएर हेर्नु होला यो कुरालाई, थाहा पाइहाल्नुहुन्छ। नोगी सेङ्गिनुन गसोल एबाङ हागो खिया लाग्ने कुरालाई चाहिँ रोकथाम गरेर छेफोमे सामानको सुमेङ्गुल भनेको आयु, सामानको आयुलाई चाहिँ ओरे युजी हादोरोक लामो समयसम्म कायम गर्ने गरी, कायम गर्ने गरी, दोरोक भनेको कायम गर्ने गरी छेफोमुल फोचाङहाल्ते सामानलाई प्याकिङ गर्दाखेरि सायोङ हानुन चोङ्गी इम्निदा कागज हो, पेपर हो भन्छ, त्यस्तो खालको पेपर हो अरे, चोङ्गी भनेको पेपर हो। ल मेसिनका पाटपूर्जा अथवा धातुका सामानको सतहमा, त्यसको सर्फेसमा, बाहिरी लेयरमा सतहमा खिया लाग्ने कुरालाई रोकथाम गरेर सामानको आयुलाई चाहिँ लामो समयसम्म कायम गर्न सकिने तरिकाले सामानलाई प्याकिङ गर्ने बेलामा प्रयोग गर्ने एक किसिमको कागज हो। प्याकिङ गर्दाखेरि कागज हो जसले खिया लाग्न दिँदैन, त्यसको आयु लामो समयसम्म मेन्टेन गरेर राख्छ भन्न खोजे है। युजी हाता भनेको मेन्टेन गर्नु हो। अब एक नम्बरमा फोचाङजी प्याकिङ गर्ने पेपर, प्याकिङ गर्ने पेपरले खिया नलाग्ने त भन्ने हुँदैन, फेरि यहाँ खिया लाग्ने कुरा पनि छ, खिया लाग्ने कुरालाई रोकथाम गरेर भन्छ, त्यही भएर यो रङ भयो। थाङछङजी खिया प्रतिरोधी कागज हो, यो अन्तिममा जिआसी कागज हो के, यो ठिक छ।
अनि सल्मेङ्स भनेको चाहिँ निर्देशिका। तपाईले मोबाइलहरू टिभीहरू किन्नु भयो, कार्टुन खोलेर हेर्नुभयो भने एउटा सानो सानो किताब जस्तो हुन्छ, चाइनिज अक्षरमा लेखेको, चाइनाबाट निकालेको भने, नत्र अरू अरू अक्षरमा लेखेको, इङ्ग्लिसबाट लेखेको हुन्छ, त्यसलाई सल्मेङ्स भन्छ। यस्तो यस्तो गर्नुहोस् भनेर सिकाएको, यसलाई निर्देशिका भन्न सकियो। व्याख्या, सल्मेङ भनेको व्याख्या, स भनेको कागज, व्याख्या गरेको कागज, त्यसरी बुझ्दा नि भयो। अनि खिजुन स, खिजुन भनेको आधारभूत हो, मापदण्ड हो, अनि स भनेको पत्र हो, त्यही भएर मापदण्ड पत्र। अब मापदण्ड पत्र पनि होइन, फोजाङ खिजुन स पनि होइन, त्यहाँ खिजुन स मात्रै आए पनि ल। त्यस भएर यो खिया प्रतिकृति कागज मात्रै मिल्यो, अरू मिलेन। 10 नम्बरको पढेर रोज्नुहोस्। ल हेरौँ 10 नम्बरले के भन्छ। छेफोमुल फोजाङ हाल्ते सामानहरूलाई प्याकिङ गर्ने बेलामा सायोङ हेया हानुन प्रयोग गर्नुपर्ने, अया आया यया हेया हानुन प्रयोग गर्नुपर्ने छेर्यो वा थाङफप सामग्री र तरिका विधि फोजाङ सुन्सवा जुई साहाङ प्याकिङ गर्ने क्रमिकता, यो सामान पहिला प्याकिङ गर्ने, त्यसपछि यो सामान प्याकिङ गर्ने, त्यसपछि यो सामान प्याकिङ गर्ने भने प्याकिङको क्रमिकता, अथवा जुई साहाङ भनेको ध्यान दिनुपर्ने कुराहरू, होसियार हुनुपर्ने बुँदाहरू, दुङ्गुल आदिलाई छङ्निहाय त्यसलाई व्यवस्थापन गर्दै, व्यवस्थापन गरेर छाकप जग्गा कामदारले थुङ्गिलहान खिजुनुरो, कामदारले सेम उस्तै थोङ्गिलहादा भनेको सेम तोकात्ता फिसुतादा जस्तै हो यो तोकात्ता सेम एउटै लेभलको चाहिँ त्यस्तो खालको सेम खालको खिजुनुरो मापदण्डद्वारा फोजाङ आल्सु इद्दोरोक त्यसलाई प्याकिङ गर्न सक्ने गरी मान्दुन बनाइएको मुन्सा इम्निदा डकुमेन्ट कागजात हो अरे, त्यस्तो खालको कागजात हो अरे यो चाहिँ है। ल प्याकिङ गर्ने मान्छेले रामबहादुरले प्याकिङ गरे पनि सेम खालको प्याकिङ बन्न पर्यो, श्यामबहादुरले प्याकिङ गरे नि उस्तै प्याकिङ हुन पर्यो, उही प्रकृतिको हुन पर्यो, जसरी रामबहादुरले प्याकिङ गरे श्यामबहादुरले पनि त्यही प्याकिङ गर्न पर्यो। यो कम्पनीमा नभएर अर्को यसको ब्रान्चमा अर्को कम्पनीमा प्याकिङ गरे नि सेम खालको प्याकिङ हुन पर्यो, जहाँबाट प्याकिङ गरे नि सेम खालको हुन पर्यो। यानि कि छाकप जग्गा सबै कामदारहरूले चाहिँ सेम खालको प्याकिङ गर्न सक्ने तरिकाले बनाइएको एउटा कागज हो अरे है। त्यो कागजलाई के भनिन्छ? फोजाङ खिजुन्स प्याकिङ गर्ने मापदण्ड पत्र। त्यसका मापदण्डहरू, त्यहाँ विधि नियमहरू, तरिकाहरू, त्यहाँ सामग्री यतिवटा सामग्री हाल्नुपर्छ। हामी कोरिया आउँदाखेरि हुन्थ्यो कि कहिलेकाहीँ गडबड हुन्थ्यो, मोटर पार्ट्समा थियौँ, हुन्डाइमा जान्थ्यो त्यो सामान जति सबै, अनि प्याकिङ गर्ने डिपार्टमा थियौँ, प्याकिङ गर्यो, प्याकिङ गर्ने टोली तिनवटा थियो, तिनवटा टोली थियो, ठ्याक्कै तिनवटा टेबल चल्थ्यो, छ छजनाको ग्रुपमा छ त्यहाँ 18जनाले प्याकिङ गर्थे, सामान हालेले हालिरह, स्टिच हान्नेले स्टिच हानिरह, ठुल्ठुलो कार्टुन हुन्थ्यो, स्टिच हान्नेले स्टिच हानिरह, अनि त्यसलाई लर चाहिँ फेरि मामुरी गर्नेले मामुरी गरिरहेको हुन्छ, चाहिँ कार्टुनमा राखिरहेको हुन्छ र छिकेछा चलाएर छिकेछाले फेरि बाहिर सामान लैरहेको हुन्छ, त्यसरी हुन्थ्यो। अनि त्यसरी हुँदाखेरि चाहिँ प्याकिङ गर्दाखेरि चाहिँ त्यो नकुच्चियोस् भनेर ठाउँ ठाउँमा चाहिँ त्यो ऊहरू हाल्न पर्छ। जस्तो टिभी किनेर ल्याउनु भयो, केही किनेर ल्याउनु भयो भने साइड साइडमा चाहिँ त्यस्तो फर्ममा बिचमा चाहिँ खापा काटेको फर्ममा ठ्याक्क घुसेर आएको हुन्छ नि सामान, घुसेर चाहिँ खापा काटेको फर्महरू हुन्थ्यो, त्यो खापा काटेको फर्म जहाँ जहाँ हाल्न पर्ने हो ठ्याक ठ्याक चारैतिर कुन कुन कुनामा हाल्न पर्ने हो ठ्याक्क मिलाएर अनि प्याकिङ गरिदिन पर्थ्यो, न त सामान कुचिन्थ्यो। अनि कहिलेकाहीँ त्यो फर्म हाल्ने बेलामा चाहिँ मान्छेहरूले झुक्केर हतारमा नहालिकन त्यत्तिकै नहालिकन प्याकिङ गरेर कार्टुनलाई प्याकिङ गरेर पठाइदिएको पनि उदाहरण आउँथ्यो। अनि त्यो बसी जुन ठाउँमा गयो त्यो सामान उहाँ डेलिभरी भइसकेपछि तिनीहरूले खोलेर हेर्दा त्यो प्याकिङ गर्ने चिज नहालेको छ भने त्यही के कुचिन्थ्यो कि न केही न केही हुन्थ्यो, स्क्र्याच हुन्थ्यो, अथवा केही नभए पनि उनीहरूले पुरा फोटो खिचेर भिडियो खिचेर कम्पनीमा पठाउँथे मेल। अनि कम्पनीको मान्छे मुरमुरिँदै आउँथ्यो अनि देखाउँथ्यो तिनवटै टोलीलाई 18 जनालाई एक ठाउँमा ग्यादर गरेर ल यता हो, किन यसरी प्याकिङ गरेको, के हो यो भनेर थर्काउँथ्यो है। कोरियामा थर्काउँछ त्यसरी। त्यही भएर प्याकिङ गर्दाखेरि चाहिँ जुन टोलीले प्याकिङ गरे नि, जसरी प्याकिङ गरे नि, एउटै प्रकृतिको प्याकिङ हुन पर्यो है। त्यसले यहाँ भन्न खोजेको त्यही हो, एउटै प्रकृतिको प्याकिङ। उसले यतिवटा गद्दा यहाँ यहाँ हाल्ने, जुन जुन मापदण्ड अनुसार हाल्ने भने जुन नम्बर साइजको हाल्ने भने त्यही नम्बर त्यही साइजकै हाल्ने हो ट्याक ट्याक। तपाईँलाई एउटा मात्रै सामान प्याकिङ गर्दा पो नर्मल लाग्छ, कम्पनीमा त 100-150 वटा आइटमहरू हुन्छ, आइटमै फरक, प्रत्येक आइटममा हाल्ने ठाउँहरू, यो आइटमको लागि यहाँनिर स्क्र्याच हुन्छ यहाँनिर हाल्ने, यो आइटममा यहाँनिर हाल्ने, यो आइटममा यहाँनिर हाल्ने भन्ने हुन्छ। आइटम कुनै यता चुच्चो परेको, कुनै यता बाङ्गेको हुन्छ, प्रत्येक आइटममा हाल्ने डल्लाहरू फरक फरक हुन्छन्। अनि सबै कुरा हेक्का राख्न मान्छेले दिमागले सम्झन सक्दैन। ठ्याक्क पेपर हेर्ने, यो खालको आइटमको नाम यो हो, यो खालको आइटमकोमा यो गद्दा हाल्ने भने हो, त्यो गद्दाको नि कोड हुन्छ नम्बर, कोडवाला गद्दा ल्याउने, यो ठाउँमा हाल्ने भने हो खिजुन सरले भनेर त खिजुन अनुसार ठ्याक ठ्याक हाल्ने हो। त्यसरी हालेपछि प्रत्येक मान्छेले प्याकिङ गर्दा एउटै हुन्छ। तपाईँलाई अहिले सुन्दाखेरि फोचाङ खिजुन सर नर्मल लागे पनि पछि प्याकिङ गर्ने क्रममा कोरियाको कम्पनी गइसकेपछि तपाईँले यसको महत्त्व थाहा पाउनुहुन्छ। सबैले जुन टेबलमा जसरी प्याकिङ गरे पनि सबको समान खालको प्याकिङ हुन्छ, उसको मापदण्ड अनुसार प्याकिङ भएको हुन्छ। 3 नम्बर मिल्छ, अरू मिल्दैन। अब लागौँ हामी 11 र 12 नम्बरको क्वेसन हल गर्नतिर। ल 11 नम्बरको क्वेसन खाली ठाउँमा के मिल्छ पढेर रोज्नुहोस् त। थुरखुए ट्रकमा छक्जे छाका बोल हाल्तेनुन, सामान भर्ने लोड गर्ने काम गर्ने बेलामा चाहिँ मुगौन साङजानुन घरुङ्गा खालका कार्टुनहरूलाई आरे तल र खाब्याउन साङजानुन उये माथि हलुङ्गा कार्टुनहरूलाई माथि साउम्य लोड गर्दै चाङ गराउँदै, त्यसरी चाङ गराउँदै चाङ गराएर फाजुल्लो भनेको नाइलनको डोरीले अथवा डोरीले छाल मुक्कया राम्रोसँग बाँध्यो भने मात्रै, अया आया आयो त्यसको पछाडि हाता थोइदा आएन भने यस्तो गर्यो भने मात्रै, बाँध्यो भने मात्रै। उन्सुङ जुङे, उन्सुङ आधा भनेको लामो लामो दूरीमा सामान सार्नु, त्यसलाई ट्रान्सपोर्ट गर्नु ढुवानी नै हो। त्यही भएर ढुवानीको क्रममा डटडट सागोरुल एबाङ हाल्सु इसिम्निदा डटडट हुन सक्ने दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। ल अब ट्रकमा सामानहरू लोड गर्दाखेरि चाहिँ गरुङ्गोलाई अलि तल, हलुङ्गा हलुङ्गालाई माथि, यसरी चाहिँ कार्टुनहरूलाई लोड गर्ने। लोड गरिसकेपछि चाङ हुन्छ, चाङ गराएपछि त्यसलाई फेरि डोरीले पनि बान्ने गर्यो भने मात्रै बल्ल यो ढुवानीको क्रममा हुन सक्ने डटडट दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। कस्तो खालको दुर्घटना? अब छन्दो भनेको ढल्ने, पल्टने, पल्टने, यसरी चाङ गराएको सामान पल्टने ढल्ने हो, ढल्ने अथवा पल्टने दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। ठिक छ। फुल्लिउ भनेको छुट्याउने, छुट्याउने दुर्घटनालाई रोकथाम गर्न सकिन्छ, यो सुहाउने देखिएन। अनि फोगवान भनेको भण्डारण, भण्डारण गोदाममा राख्ने हो नि त, अनि भण्डारण दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। खेसान भनेको हिसाब, अनि हिसाब दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। कुनै पनि मिल्दैन, अर्थ बुझेपछि बल्ल मिल्दैन भन्ने थाहा हुन्छ कि तपाईँलाई, अर्थ नबुझ्दा के हो के हो भन्ने हुन्छ। अनि त्यही भएर पल्टने, त्यसरी चाङ गराउनु भयो अनि त्यत्तिकै लानु भयो भने गाडीमा पल्टिन सक्छ त्यो, त्यही भएर त्यसलाई डोरीले नि बान्ने। सबै गरेपछि बल्ल यो ट्रान्सपोर्टको क्रममा उन्सङ आधा भनेकै छुरा आधा जस्तै हो, अघि पनि मैले भनेको थिएँ ट्रान्सपोर्ट गर्नु नै हो यो। त्यही भएर ट्रान्सपोर्टको क्रममा पल्टने खालको दुर्घटनालाई रोकथाम गर्न सकिन्छ, त्यस्तो खालको घटनालाई रोकथाम गर्न सकिन्छ। 12 नम्बरको रोज्नुहोस्, 12 नम्बरको हेरौँ त्यसो भए तपाईँहरूले रोजेको मिल्छ कि मिल्दैन। होजाङ हाल्ते वानछुङजेरो छेफोमुल प्याकिङ गर्ने बेलामा त्यो गद्दा फर्मले सामानलाई डट सानुनगे छुङ्गेयो प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसले त्यो प्याकिङ गर्ने गद्दाले सामानलाई प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब कसरी डट गरी यस्तो तरिकाले प्याकिङ गर्ने कुरा, कस्तो तरिकाले प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ त्यो तपाईँले रोज्नु छ। अनि खुरखे हाजी आनुमेन, यदि त्यस्तो गरिएन भने उन्सुङ हाल्ते त्यसलाई ट्रान्सपोर्ट गर्ने क्रममा, त्यसलाई ढुवानी गर्ने क्रममा छेफोमी सोनसाङ थोइल्सो इसिम्निदा सामानमा चोट लाग्न सक्छ, नोक्सानी हुन सक्छ है भन्न खोजेको। ओके, सामानलाई प्याकिङ गर्ने बेलामा त्यो गद्दा फर्मले चाहिँ डट तरिकाले प्याकिङ गर्ने कुरा राम्रो हुन्छ। कस्तो तरिकाले? कोमकोम हागे भनेको सावधानीपूर्वक, सावधानीपूर्वक, ओके, एकदमै केयरफुल्ली, एकदमै सावधानीपूर्वक प्याकिङ गर्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त्यो गद्दाले एकदमै सावधानीपूर्वक प्याकिङ गर्ने कुरा इम्पोर्टेन्ट हुन्छ, यो मिल्ने देखियो। अनि खुपागे भनेको हतार गरे, हतार हतारमा प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। भन्न त भएन, हतार हतारमा हतारको काम लतार भन्ने हाम्रो उखानै छ, कोरियामा पनि त्यस्तै हो। अनि काम काम आगे भनेको अँध्यारो गरी, काम काम आधा भनेको अँध्यारो हुनु, अँध्यारो गरी, यो कुमकुम र काम काम तपाईँलाई झुकाउनको लागि दिएको शब्द हुन् यिनीहरू। काम काम आगे अँध्यारो गरी भन्न त मिलेन। अनि छोयोङ आगे भनेको शान्त चुपचाप के, हल्ला हल्ला नगरिकन शान्तसँग। अब शान्तसँग प्याकिङ गरे नि, हल्ला हल्ला गरेर प्याकिङ गरे पनि तपाईँले गतिलो प्याकिङ गर्नु भएन भने सामानमा चाहिँ चोटपटक लगाइहाल्छ, सामान कुचिन्छ। शान्तसँग चुप्प लाएर नबोलिकन प्याकिङ गर्नुभयो, तर गतिलो प्याकिङ गर्नु भएन भने बर्बाद भयो त्यो। नबोलेर प्याकिङ गर्नुको के अर्थ? त्यही भएर यहाँ सावधानीपूर्वक भन्ने रोज्न पर्यो, त्यो बाहेक अरू मिलेन यहाँ।
प्रसङ्ग अनुसार मिलेन। एकदमै तपाईँले प्याकिङ गर्दाखेरि त्यो वानसुङजेले प्याकिङ गर्दाखेरि एकदमै सावधानीपूर्वक ठ्याक्क वानसुङजेलाई ट्याक्क दायाँ बायाँ राखेर बिचमा सामान राखेर सबै चारैतिर गद्दा भएपछि कुचिँदैन, त्यसरी चाहिँ एकदमै सावधानीपूर्वक प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि यस्तो गरिएन भने, सावधानीपूर्वक प्याकिङ गर्नु भएन भने यो सामान यता र उति त्यो गाडीले लाँदाखेरि खाल्टाखुल्टी भएको बाटोबाट नि हिँड्ला अथवा त्यो कुचेला, गाडी हल्लेला, त्यतिखेर ठोकेर चाहिँ त्यो नोक्सान हुन सक्छ। त्यसमा चाहिँ हानि नोक्सानी, यो सोनसाङ भनेको हानि नोक्सानी अथवा तपाईँ टुटफुट क्षति केही हुन सक्छ भनेर चाहिँ बुझ्ने हो तपाईँले, यही भन्न खोजेको यसले। ल